कार्यकालमा मैले गर्ने कामहरूमध्ये सर्वप्रथम त मेरो कार्य समितिमा मात्र नभइकन हरेक सिटीहरूमा स्पेनका विभिन्न सहरमा रहनुभएका नेपालीहरूलाई, एकत्र रहनुभएका साथीहरूलाई तथ्याङ्क जुटाउनको लागि कुनै पनि संस्था वा समाजलाई मजबुत बनाउने मुख्य आधार भनेको त्यस संस्थाको सदस्यहरू भएकाले सदस्यता वितरण प्रक्रियालाई तीव्र पार्नेछु, जसको लागि मेरो घर दैलो कार्यक्रम गर्ने र स्पेनमा विभिन्न सहरहरू Barcelona, Madrid, Pais Vasco, Bilbao, Benidorm, Valencia, Gran Canaria, Mallorca, Malaga लगायतका अन्य सहरहरूमा सम्भव भएसम्म क्षेत्रीय समितिहरू गठन गरेर कास्की जिल्ला स्थायी घर भई हाल स्पेनको कुन कुन सहरमा कति कस्केलीहरू नेपालीहरू बसिरहेका छन् त भन्ने तथ्याङ्क समेतको अभिलेख तयार गर्नेछु, जसले गर्दा अन्य संस्थाहरूलाई पनि एनआरएनलाई पनि तथ्याङ्क निकाल्नको लागि सहयोग पुर्याउनेछ। सामान्य डाटा यसको म 3 महिनाभित्र तयार गर्नेछु। अर्को, आफ्नो कार्य अवधिभर समाजको नियमित मासिक बैठक प्रत्येक महिना बस्नेछ र बैठकमा भएका निर्णयहरू समाजको कार्य समिति साथै साधारण सदस्यहरूले समेत पारदर्शिता साथ जानकारी प्राप्त गर्नुहुनेछ। स्पेन स्थित राजनैतिक, जातीय तथा क्षेत्रीय सङ्घ संस्थाहरूसँग कास्की सेवा समाजले विभिन्न कार्यक्रमहरूमा समन्वय र सहकार्य गर्दै समाजको उद्देश्य प्राप्तिको लागि विशेष पहल गर्नेछु। कास्की सेवा समाज अन्तर्गतको युरोप स्तरीय तथा अन्तर्राष्ट्रिय कमिटीसँग प्रभावकारीमूलक समन्वय गराउनेछु। पोखरा लेखनाथ नगरपालिकासँग समन्वय गर्दै पोखरा लेखनाथ नगरपालिका र बार्सिलोना नगरपालिका बीचको भगिनी सम्बन्ध कायम गर्न पहल गर्नेछु। आफ्नो कार्य अवधिभर सम्भव भएसम्म वर्षमा 2 पटक वार्षिक रूपमा राष्ट्रिय लोकगायक तथा गायिकाहरूलाई निमन्त्रणा गरी सांस्कृतिक कार्यक्रमहरू तर्जुमा गर्नेछु। कास्की जिल्लामा होस् या स्पेनमा नै किन नहोस्, यदि कुनै कस्केली नेपालीहरूलाई बिरामी भई वा अन्य कुनै आपतकालीन भवितव्य समस्या परेको खण्डमा त्यसको लागि समाजको तर्फबाट सहयोग गर्न आपतकालीन कोषको समेत स्थापना गर्नेछु। उक्त कोष सञ्चालन गर्नका लागि नियमावली कार्य समितिले बनाउनेछ। समाजको आर्थिक कोष वृद्धि गर्नका लागि सामूहिक रूपमा एउटा आर्थिक कोष गर्नको लागि एउटा कोष सञ्चालन गरेर त्यसलाई निरन्तरता दिनेछ। कास्की सेवा समाज स्पेनले वार्षिक रूपमा एकपटक कास्की जिल्लामा गर्दै आइरहेको लोक कल्याणकारी कार्यलाई पूर्ण निरन्तरता दिँदै न्यूनतम 1 लाख रुपियाँ बराबरको लोक कल्याणकारी कार्यक्रम वा राहत सामग्री वितरण गर्ने गरी अझै कार्यक्रमलाई प्रभावकारी बनाउनेछु। आफ्नो कार्यावधिभर 2 पटक वर्षको एकपटक मुखपत्र पुस्तिका प्रकाशन गर्नेछु। कास्की सेवा समाज स्पेनभित्रका विद्यार्थी भाइ बहिनीहरूको शैक्षिक, प्राविधिक तथा अन्य कला सिपको मूल्याङ्कन गरी त्यस्ता उत्कृष्ट भाइ बहिनीहरूलाई सम्मान तथा पुरस्कारको व्यवस्था समेत गर्नेछु। समाजले आयोजना गर्दै आएको नयाँ तथा पुराना कार्यक्रमहरूलाई निरन्तरता दिने र समय सापेक्ष नयाँ कार्यक्रमहरूलाई तर्जुमा गर्नेछु र अन्य कार्यक्रमहरू पनि नयाँ साथीहरूको राय सल्लाह अनुसार बैठक अनुसार मैले गर्नेछु र स्पेनमा भएका विभिन्न सङ्घ संस्था विशेष गरी एनआरएनसँग र अन्य जातीय क्षेत्रीय संस्थाहरूसँग एकदम समन्वय गरेर उहाँहरूलाई मैले सपोर्ट गर्नेछु, सहयोग गर्नेछु भन्दै र अब यस कार्य समितिमा रहेका साथीहरूभन्दा बाहेक अन्य साथीहरूले पनि सम्पूर्ण साथीहरूले मलाई यसमा समर्थन सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्छु र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि, विशेष अतिथि, सहभागी साथीहरूलाई पूर्ण धन्यवाद दिँदै आफ्ना कुराहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।